ご教科に妙法は諸経の王と言うたとて、ご利益見ねば人は信ぜず。妙法は諸経の王と言うたとて、ご利益見ねば人は信ぜず。物流街道日蓮聖人お示しのご教科でございます。 आजको गोक्योका नेपालीमा पढ्यौँ भने, म्योहो धर्मलाई सबै सूत्रहरूको राजा भनिए पनि प्रत्यक्ष लाभ नदेखेसम्म मानिसको मन विश्वास गर्दैन। In English, though it is said that the wonderful Dharma is the king of all sutras, unless people see its actual benefits, they will not place their faith in it. बुत्सुर्यु काइदो निसेन सोनिनले सिकाउनु भएको गोक्योका रहेको छ। यो गोक्योकामा के सिकाउँदै हुनुहुन्छ भन्दा, सद्धर्म पुण्डरीक सूत्र, लोटस सूत्र र लोटस सूत्रमा सिकाइएको धर्मलाई सबै धर्महरूको राजा, सबै सूत्रहरूको राजा भनेर भनिए तापनि जबसम्म यसको अभ्यासबाट आँखाले देख्न सकिने खालको लाभहरू प्राप्त गरेको मानिसले देख्दैनन्, तबसम्म उनीहरूको हृदयमा श्रद्धा जाग्दैन भनेर श्रद्धाको बाटोमा, धर्मको विस्तारको बाटोमा आँखाले देख्न सकिने प्रत्यक्ष लाभ गेन्सो नो गोरियाकु सबैभन्दा महत्त्वपूर्ण हो। यसकै माध्यमबाट धर्म विस्तार हुन्छ भनेर आजको गोक्योकामा काइदो निसेन सोनिनले सिकाउँदै हुनुहुन्छ। सद्धर्म पुण्डरीक सूत्र नामु म्योहो रेङ्गेक्यो सबै सूत्रहरूको राजा हो। यसको प्रमाण यसको अभ्यासबाट प्राप्त हुने प्रत्यक्ष लाभ। अरू अभ्यासहरू गरेर प्रत्यक्ष लाभ लिन सकिने सम्भावना कम हुन्छ, तर सद्धर्म पुण्डरीक सूत्रको शिक्षा नामु म्योहो रेङ्गेक्योको जप, निरन्तर जप, इमान्दारीका साथ, लगनशीलताका साथ, निरन्तरताका साथ गर्ने हो भने त्योबाट लाभ प्राप्त नहुने कुनै सम्भावना नै छैन, कुनै शङ्का नै छैन। त्यसैले यी प्रत्यक्ष लाभ हामीले आफ्नो जीवनमा अनुभव गर्न सक्ने हुनाले यो नै सद्धर्म पुण्डरीक सूत्र सबै सूत्रहरूको राजा हुनुको प्रमाण हो। र यसको शिक्षा विस्तार गर्दाखेरि, यो धर्मलाई विस्तार गर्दाखेरि यो प्रत्यक्ष लाभको अनुभव गर्नु र गराउनु जरुरी छ। हामी जतिसुकै मिठो बोल्न सक्ने भए पनि, जतिसुकै राम्रो बोल्न सक्ने भए पनि, शब्दमा नामु म्योहो रेङ्गेक्यो बुझाएर शब्दमा यो लोटस सूत्रको 8वटा सनातन च्याप्टरहरूमा रहेको शिक्षा हो, जोग्यो बोधिसत्वलाई दिइएको बुद्धत्वको बिउ हो भनेर, सूत्रहरूको राजा हो भनेर जतिसुकै शब्दमा बुझाए तापनि यदि मानिसले प्रत्यक्ष लाभ देख्न सकेनन् भने मानिसले यी चिजहरूमा विश्वास गर्दैनन्। त्यसैले श्रद्धा भन्ने चिज व्याख्याबाट जन्मिने चिज होइन। मुखले बोलेको शब्दलाई, शब्दको भरमा आफ्नो जीवन समर्पित गर्न गाह्रो हुन्छ। श्रद्धा भनेको जीवनभरिको लागि हो। त्यसैले तपाईँले बोलेको बोलीलाई विश्वास गर्ने होइन। जब धर्मको अभ्यास गरेर तपाईँ आफू परिवर्तन हुनुहुन्छ, तपाईँ आफ्नो जीवनमा प्रत्यक्ष लाभहरू देख्नुहुन्छ र अरूले पनि त्यो चिज देख्छन्, त्यति बेला विश्वासले स्वाभाविक रूपमा मनमा जरा गाड्छ। यो अहिलेको मप्पोको समयमा धर्मको विस्तार हुने, मानिसले धर्मप्रति विश्वास गर्ने एउटै मात्र बाटो हो। त्यसैले हामी नर्मल मान्छेहरूको मनमा यो विश्वास जगाउनलाई कि ओदाइमोकु नामुम्योहो रेङ्गेक्यो भनेको बुद्धत्वको बिउ हो, सद्धर्म पुण्डरीक सूत्र भनेको सबै सूत्रहरूको राजा हो, यो यस्तो धर्म हो जसले सम्पूर्ण जीवहरूलाई बचाउन सक्छ। यो चिजमा विश्वास दिलाउनको निम्ति एउटै मात्र बाटो भनेको गेन्सोनो गोरियाको प्रत्यक्ष लाभ उजागर गर्ने, यो भन्दा अर्को बाटो छैन भनेर सिकाइएको छ। यो युगमा, मप्पोको युगमा वाद विवाद निरर्थक छ। वाद विवाद गरेर कसैलाई पनि धर्मको बाटोमा लिएर आउन सकिँदैन। त्यसैले खाइदो निस्सेन सोनिनले स्ट्रिक्टली भन्नुभएको छ, वाद विवाद वाहियात हो। साकुबुकु मानिसलाई सही बाटो देखाउने, गलत गर्दै गरेको मानिसलाई यो गलत हो, सही चिज देखाउने, नमुम्योहो रेङ्गेक्योप्रति हर्ष भाव राख्ने, यसको बारेमा राम्रो चिजहरू बोल्ने र जस्तो सिकाइएको छ त्यस्तै यो समयमा अभ्यास गर्ने, यो नै अहिलेको अभ्यास हो। त्यसैले अहिलेको समयमा वाद विवाद गरेर विभिन्न व्याख्याहरू दिएर मान्छेको हृदय बदलिँदैन, मान्छेको हृदयसम्म पुग्न सकिँदैन। हल्लाका पछि लागेर एकदम बाठो बाठो बुद्धिमान तर्कहरू दिएर, एकदमै बौद्धिक एनालाइसिसहरू दिएर केही पनि हुनेवाला छैन। यो समय भनेको बोलीले होइन, आँखाले देख्न सकिने चिज, प्रत्यक्ष लाभबाट धर्मको विस्तार हुने समय हो। त्यसैले हाम्रा गुरुले हाम्रो सङ्घलाई के भन्नुभएको छ? यो सङ्घ नन विजडम, प्रज्ञाको बाटो होइन। हिजो पनि हामीले भन्यौँ, प्रज्ञालाई छोडेर श्रद्धालाई लिने सङ्घ यो हो, बुद्धिस्ट सङ्घ होन्मोन बुत्सुर्युसु। श्रद्धा, ज्ञानको पछाडि, बुद्धिको पछाडि हामी भाग्दैनौँ, आफ्नो बुद्धिको भरमा पर्दैनौँ, श्रद्धालाई एक नम्बर प्रायोरिटीमा राख्छौँ। त्यसैले यसलाई मुचिसु भनेर जापानमा भनिन्छ। मु भनेको नो, छैन, ची भनेको प्रज्ञा, प्रज्ञाको बाटो होइन। सिन्जिनसु पनि भनिएको छ, श्रद्धाको बाटो हो। श्रद्धाको एक अक्षरमै हाम्रो सम्पूर्ण साधना र हामीले प्राप्त गर्नुपर्ने सम्पूर्ण आशीर्वादहरू लुकेर बसेको हुन्छ। त्यसैले सिन्जिनसु पनि होन्मोन बुत्सुर्युसुलाई भनिन्छ। त्यस्तै क्योरिकिसु भन्ने अर्को नाम छ। त्यो भनेको सूत्रको, ज्ञानको, बुद्धको शिक्षाको पावरमा विश्वास गर्ने, आफ्नो बौद्धिक तर्कमा, आफ्नो ज्ञानमा, आफ्नो बुद्धिमा होइन कि बुद्धले सिकाउनु भएको शिक्षामा, नमुम्योहो रेङ्गेक्योको शक्तिमा विश्वास गर्ने। त्यसैले क्योरिकिसु सूत्र पावरको सङ्घ पनि भनिन्छ। त्यसैले धर्म विस्तार गर्दाखेरि पनि आफ्नो विचार, आफ्नो व्याख्याबाट होइन, गोहोजेनसँग गोकिगाङ विशेषहरू राखेर नामुम्योहो रेङ्गेक्यो जप गरेर धर्म विस्तारको यान बन्न सकौँ भनेर हरेक दिन गोन्जो गरेर धर्मबाट शक्ति प्राप्त गरेर विस्तार गर्छौँ, आफ्नो शक्तिले होइन। त्यसैले सूत्रको शक्ति प्राप्त गर्ने सङ्घ होन्मोन बुत्सुर्युसु। त्यस्तै साकुबुकुसु पनि भन्छ, साकुबुकु गर्ने सङ्घ। कसैले गलत गर्दैछ भने हेर्ने होइन, आफूले सही गरेर उदाहरण दिएर देखाउने होइन, पहिला तिमी गलत गर्दैछौ भनेर भन्ने, उसलाई सही मार्ग देखाउने, आ गर्दैछ गरिराखोस्, उसकै हो, मेरो आफ्नै हो भन्ने खालको सोच होनमोन बुत्सुर्युसुको विश्वासीहरूको हुँदैन। त्यसैले साकुबुकु, सबैभन्दा महत्त्वपूर्ण साकुबुकु भनेको नामु म्योहो रेङ्गेक्योको आवाज उसको कानसम्म पुर्याउनु, यो नै सबैभन्दा ठुलो साकुबुकु भनेर सिकाइएको छ। त्यसैले यो सबै नामहरू हेर्दा होनमोन बुत्सुर्युसु प्रज्ञाको सङ्घ होइन, श्रद्धाको सङ्घ हो। आफ्नो शक्तिमा विश्वास गर्ने सङ्घ होइन, बुद्धको शिक्षामा विश्वास गर्ने सङ्घ हो, साकुबुकुमा विश्वास गर्ने सङ्घ हो। त्यसैले यो सबै चिज हेर्दा के देखिन्छ भन्दा सांसारिक ज्ञानहरू भनेको हाम्रो आफ्नो शक्ति हो, तर ज्ञानको भरमा नपरिकन श्रद्धा गर्नु थालेपछि बल्ल हामीले श्रद्धाको शक्ति, बुद्धको शिक्षाको शक्ति एक्सपिरियन्स गर्न सक्छौँ। र यो नै अहिलेको समयका मानिसहरूको क्षमतासँग मेल खाने शिक्षा वा अभ्यास हो। त्यसैले प्रज्ञालाई बाँधेर राख्नुहोस्, शिक्षाको शक्तिमा बढी ध्यान दिनुहोस्, किनभने तपाईको जीवनमा प्रत्यक्ष लाभ उजागर हुने भनेको श्रद्धाको माध्यमबाट हो। तपाई ज्ञानी भएकोले होइन, तपाईको आफ्नो शक्तिले गर्दा होइन, बुद्धको शिक्षाको शक्तिले गर्दा हो। तर यो भनेको ज्ञान बटुल्नै छोडिदिनुस्, केही चिज पनि नजाने पनि हुन्छ भनेको होइन। सिक्नुस्, तर सिकाएपछि आउने घमण्डलाई बाँधेर राख्नुस्। आफ्नो हल्का बठ्याइ, आफ्नो बुझाइमा भर नपर्नुस् र आफ्नो बुद्धिमा भन्दा पनि बुद्धको शिक्षामा, नामु म्योहो रेङ्गेक्योको शक्तिमा पूर्ण रूपमा समर्पित रहनुस्। र यो गरियो भने बल्ल सूत्रको शक्ति, नामु म्योहो रेङ्गेक्योको शक्ति हाम्रो जीवनमा उजागर हुन्छ भनेर सिकाइएको छ। त्यसैले यो अहिलेको समयमा धर्मको स्थापना वाद विवादबाट, बोलीबाट, सिकाइबाट, रेपुटेसनबाट हुने होइन। जीवनमा वास्तविक रूपमा, प्रत्यक्ष रूपमा देखा पर्ने लाभहरूको माध्यमबाट धर्मको विस्तार हुन्छ। त्यसैले जब नामु म्योहो रेङ्गेक्यो जप गरेर लाभको अनुभव गरिन्छ, देख्न सकिने लाभ उजागर हुन्छ, मानिसले स्वाभाविक रूपमा धर्मप्रति विश्वास जाग्छ। त्यसैले हाम्रो बाटो भनेको वाद विवादको मार्ग होइन, यो श्रद्धाको, अभ्यासको, प्रत्यक्ष लाभको बाटो रहेको छ। त्यसैले यो सम्पूर्ण सूत्रहरूको राजा सद्धर्म पुण्डरीक सूत्रमा पूर्ण विश्वास राखेर सद्धर्म पुण्डरीक सूत्रको आठवटा सनातन च्याप्टरहरूमा सिकाइएको जोग्यो बोधिसत्वलाई सम्पूर्ण जीवहरूको मनमा बुद्धत्वको बिउ रोप्नका निम्ति उहाँबाट प्रसारित ओदाइमोकु नामु म्योहो रेङ्गेक्योको श्रद्धापूर्वक जप, योबाट पुण्यहरूको जम्मा गरेर जीवनमा प्रत्यक्ष लाभ अनुभव गरेर अरूलाई पनि यो प्रत्यक्ष लाभ देख्न, देखाउन सकिने गरीको अभ्यास हामीले गर्यौँ भने हाम्रो आफ्नो जीवन नै धर्मको जिउँदो उदाहरणको रूपमा परिवर्तित हुन्छ र धर्म विस्तार स्वाभाविक रूपमा प्रत्यक्ष लाभको माध्यमबाट अगाडि बढ्छ भनेर आजको गोक्योकामा सिकाइएको शिक्षा रहेको छ। त्यसैले सद्धर्म पुण्डरीक सूत्र ओदाइमोकु नामु म्योहो रेङ्गेक्यो एकदमै अद्भुत भए तापनि योबाट प्राप्त हुने प्रत्यक्ष लाभ नदेखेसम्म मानिसहरूको मनमा विश्वास जाग्दैन। प्रत्यक्ष लाभ प्राप्त हुने गरीको अभ्यास हामी सबैले गर्न जरुरी छ भनेर आजको गोक्योकामा खाइदो निसेन सोनिनले दिनुभएको शिक्षा रहेको छ।
故に五教科に妙法は諸教の王と言うたとて、ご利益見ねば人は信ぜず。本門八本所見上行所伝本人下すの南無妙蓮華経。ありがとうございます。
ありがとうございます。